छेत्री थापाको छोराले राईको खुट्टा ढोकेको छु। जातले मान्छे ठुलो हुँदैन, उसभित्र रहेको ज्ञानले। मान्छे सधैँ ज्ञानको अगाडि झुक्छ क्या। बसेको घरको कतापट्टि ढोका छ, बत्ती कतापट्टि बलिरहेछ, म यहाँ बसी बसी भन्न सक्छु, चाहे अमेरिका होस् चाहे जापान होस्। त्यही मकै भुट्याएर साँधे गुन्द्रुक खाएको समाजबाट आएको। पिज्जा त अहिले भर्खर आएको किङ्स वेजमा। टाटवी गल जल प्रवाह पावितस्थले गले वलम्बे लम्बितं भुजङ्ग तुङ्ग मालिकम डमड्डमड्डमड्डमन निनादव डमर्वयं चकार चण्ड ताण्डवं तनत्तु नः शिव शिवम। कसरी थाहा हुन्छ यार, यसरी हात हेरेको छ। म थापाको छोरोले कालेदाई भने सुन्नु भएको छ? स्वामी प्रपन्नाचार्य राईको छोरो हुनुहुन्थ्यो उहाँ। उहाँ PhD holder हो। मैले खुट्टा ढोकेको छु।
युवा ज्योतिषी रिसर्चर अनिल थापालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? आज हजुरको अफिसमा आइपुगेका छौँ हामी होइन। विशेष गरी चाहिँ ज्योतिषी हुनुहुन्छ तपाईँ, रिसर्चर पनि हुनुहुन्छ। हामी ज्योतिषकै बारेमा जाऊँ पहिला चाहिँ होइन। यो ज्योतिष शास्त्र भनेको चाहिँ के हो?
ज्योतिष शास्त्र भनेको चाहिँ एउटा जो भनेको मैले बारम्बार भन्ने गर्छु, जो भने ज्योति, ईश भने ईश्वर, यो एउटा छुट्टै छ होइन। तर ज्योतिष शास्त्र भनेको चाहिँ जब कोही व्यक्ति यस संसारमा जन्मिन्छ, वेदको छैठौँ अङ्ग हो क्या। ज्योतिष शास्त्र भनेको वेदको छैठौँ अङ्ग हो। अनि यसले चाहिँ कोही व्यक्ति यहाँ जन्मिँदाखेरि उसको जन्म कस्तो हुन्छ, यसले आकाशीय नक्षत्र कस्तो छ, आकाशीय ब्रह्माण्डमा चाहिँ कुन ग्रह कुन नक्षत्रमा बसेको छ, अनि यसको हामीले डे टु डे लाइफमा यसले पञ्चाङ्गहरू छ, पञ्चाङ्गको कुराहरू आउँछ, पञ्चाङ्गमा तिथि बार नक्षत्र योग करणको कुरा आउँछ। भन्दाखेरि चाहिँ जो भनेको ज्योति, ईश भनेको ईश्वर, ईश्वरीय ज्योतिको बारेमा जुन प्रकाश पार्छ यसलाई मार्ग के ज्योतिष शास्त्र भनेको चाहिँ आँखा हो, ताकि उसले बाटो देखाओस्, एउटा मार्गनिर्देशक गरोस्।
वास्तुशास्त्र भनेको चाहिँ
वास्तुशास्त्र भनेको चाहिँ it is the science which define the living management भन्छ इङ्ग्लिसमा चाहिँ होइन। अब यसले वा भनेको वास भनेको बस्नु, तु भनेको भगवान् भन्छ कोही कोहीले चाहिँ, मैले सुनेको होइन। त्यो वास्तुशास्त्र भनेको चाहिँ यसले हामी जुन घरमा बस्छौँ, हाम्रो पसलमा बस्छौँ अथवा अफिसमा बस्छौँ, त्यो हाम्रो बस्ने वासस्थानको म्यानेजमेन्ट व्यवस्थापन सिकाउने एउटा शास्त्र हो वास्तुशास्त्र। त्यसको एउटा ठुलो महत्त्व पनि छ
आजभोलि मिडियामा यो ज्योतिषी होइन अनि माता बाबाहरूको धेरै नै बिगबिगी देखिरहेको छौँ। आजभोलि सेलिब्रेटी कलाकार भन्दा पनि ज्योतिष र माताहरू चाहिँ धेरै देख्न थालिसक्यौँ हामीले मिडियामा। कतै तपाईँ पनि देखिन कि लागिरहनु भएको होइन मिडियामा?
होइन। यो अब यो यस्तो हो क्या, मैले एकजनाले बोल्दाखेरि यो विषयको ज्ञान एकजनाबाट पुग्न सक्छ, चारजनाबाट पुग्न सक्छ, पाँचजनाबाट पुग्न सक्छ। तर तपाईँहरू जस्तै सम्पूर्ण मिडियाहरू अगाडि आएर क्यामेरा अगाडि खिचेर मैले बोल्न मौका दिनुभयो भने चाहिँ लाखौँका पुग्छ क्या। अनि यसलाई तपाईँले म भाइरल हुन खोजेकोमा मान्दा पनि हुन्छ, मैले मार्केटिङ प्रोसेस एउटा स्ट्राटेजी बनाउन खोजे जस्तो मान्दा पनि हुन्छ, जे गर्दाखेरि पनि हुन्छ। तर यो चाहिँ कस्तो छ भने अहिले ज्योतिष शास्त्र अथवा माता बाबाजीहरू आउनु भएको छ नि जुन, उहाँहरूको व्यक्तिगत टिप्पणी नगरौँ, उहाँहरूलाई सम्मान गरौँ आफ्नो ठाउँमा। तर मैले उहाँहरूले आफूले जानेको कुरा बोल्ने हो, मैले आफूले जानेको कुरा बोल्ने हो। त त्यही कारणले अब मिडियामा एउटा यस्तो साधन हो कि यत्रो नकारात्मक म्यासेज फैलिएको छ ज्योतिषशास्त्रको बारेमा, म एकजना एउटा ज्योतिषीको विद्यार्थी आएर यसलाई यो हो है, तपाईँले जे सुन्नु भएको छ त्यो होइन, यो है भनेर केही कसैलाई सकारात्मक बनाउन सक्छु कि भनेर पनि म मिडियामा आउन खोजेको।
कतिपय दर्शकहरूले भविष्यवाणीलाई पत्याउनुहुन्छ, कतिले पत्याउनुहुन्न होइन। त्यसै गरी ज्योतिषीहरू धेरै नै हुनुहुन्छ आजभोलि होइन, अलि धेरै नै बिगबिगी देखिरहेको छौँ हामीले। ज्योतिषी अनिल थापाले गर्नुभएको भविष्यवाणीमा चाहिँ कतिको विश्वास गर्ने त?
यस्तो छ, मैले एक त भविष्यवाणी गर्दै गर्दिनँ न, किनभने भविष्यवाणी गर्ने काम ज्योतिषीको होइन। ज्योतिषीले अनुमान पनि गर्ने होइन, ज्योतिषीले रिसर्च गर्ने हो, यो विषयमा रिसर्च गर्ने हो, अनि त्यसलाई तौलिने हो क्या। ला यो कुरा मैले बाहिर भन्दाखेरि कतिको कुरा जायज छ कि छैन, समयअनुसार ठिक छ कि छैन, र कतिको साइन्टिफिक छ, त्यो हेरेर चाहिँ आफ्नो विश्लेषण भन्न पाइयो। ग्यारेन्टी आउँछ, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने चाहिँ यो राम्रो होइन। मैले भविष्यवाणी गर्ने हिसाबले चाहिँ गरेको छैन, तर जुन कुरा चाहिँ मैले शास्त्रगत अनुमान गरेको छु, शास्त्रगत हिसाबले बोलेको छु, त पुगेकै छ।
ग्यारेन्टी पुगेको छ भनेर तपाईँ ठक्का गर्नुहुन्छ?
अब मैले अघि नै भने ग्यारेन्टी कसले दिन सक्छ? मलाई जन्माउने मेरो बुवा मम्मीले मेरो ग्यारेन्टी दिन सक्नुहुन्न। अहिले हाम्रो देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली हुनुहुन्छ, उहाँले देशको ग्यारेन्टी दिन सक्नुहुन्न।
होइन, समयले हाम्रो ग्यारेन्टी दिन सक्दैन। ग्यारेन्टी कसरी दिने? ग्यारेन्टी भन्नु नै गलत हो। यो रिसर्च हो कि हजुर, यो रिसर्च हो। यसमा हामीले रिसर्च गरेर सकभर 100% पुग्ने कोसिस गर्ने हो। अब त्यसमा म भगवान हो, म भगवान बनाउन सक्छु, मैले भनेको छु 5 मिनटमा उपचार गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने जुन ग्यारेन्टीतिर चाहिँ हामी नजाउँ। यो एउटा रिसर्चको विषय हो। तपाईँ पारङ्गत गर्न सक्नुहुन्छ, पारङ्गत हुन सक्नुहुन्छ, तर भगवान हुन सक्नुहुन्न। त्यही भएर म यसमा ग्यारेन्टी भन्दिनँ, भनेका कुराहरू धेरै जस्तो पुग्न आएको छ।
कतिपय ज्योतिषहरू चाहिँ हुनुहुन्छ होइन, अलिकति आफ्नो अफिसमा पनि भक्तजनहरूको भिड लागोस् भन्ने पनि त्यो कतिपयको मनमा हुन्छ होइन। कतै त्यो भक्तजनहरूको भिड लागोस् भनेर तपाईँले पनि त्यो मार्केटिङको लागि त यो सबै मिडियामा आउनु खोज्नु भएको होइन नि?
यो यस्तो विवादित कुरा हो कि यो प्रश्न पनि विवादित छ। किन छ भन्दा मैले मार्केटिङ र मलाई प्रचार गर्न नआउने भइदिए भए त म यत्रो क्यामेरा अगाडि किन आउनु? तपाईँले प्रश्न सोध्नुभयो, 100% हो। म कहाँ धेरै मान्छे आउन्, मलाई धेरैले चिनु, मलाई मेरो कुरा धेरै बाट पुगोस् भनेर पनि त आएको हो नि। मिडियामा आउने होइन हजुर, म त त्यस्तो तरिकाले आएको होइन भन्न थाल्यो भने म ढोङ्गी हुन्छु। म ढोङ्गी हुन चाहदिनँ, सम्झिनुहोस् यसलाई, त्यो पनि हो। तर म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा बोलिरहेको छु। मैले भनेको यदि म 100% भन्दिनँ, म भगवान होइन, तर मैले जुन शास्त्र हेरेर र कुण्डली हेरेर व्याख्या गर्छु त्यसमा म 100% पुर्याउने कोसिस गर्छु, विश्लेषण म एकदम 100% पुर्याउने कोसिस गर्छु। तर मैले शास्त्रभन्दा बाहिर समाजलाई भ्रम फैलाउने खालको ठग्ने प्रवृत्तिले गरेको छु भने यही मिडियाबाट म के भन्न चाहन्छु भने मेरो अफिस काँडाघारीमा छ, म कहाँ नआउनुहोस्, मेरो अफिसमा हजुरहरू नआउनुहोस्। यदि मैले हजुरलाई इलोजिकल, अनसाइन्टिफिक र शास्त्रभन्दा बाहिर उठेर भ्रामक मैले फैलाइरहेको छु भने चाहिँ यो हजुरहरूको इच्छा अनुसार म कहाँ आउन मिल्छ। म यसलाई मार्केटिङ स्ट्राटेजीको रूपमा म हजुरहरूलाई कर गर्दिनँ।
जस्तो हामी अफिसभित्र आइसकेपछि खासै भक्तजनहरूको भिड देखिएन होइन, यहाँ कोही पनि हुनुहुन्थेन, खाली नै हुनुहुन्थ्यो, हजुर एक्लै हुनुहुन्थ्यो होइन। कतै ज्योतिषी अनिल थापाको विश्वास तपाईँप्रति चाहिँ विश्वास नभएर त भक्तजनहरू नआउनु भएको होइन नि यहाँ?
एउटा कुरा थाहा छ, म साधक पनि हो, म साधक पनि हो। तपाईँ म कहाँ आउँदाखेरि एलिनाजी म के गर्दै थिएँ? म ध्यानमा बसेको थिएँ, म साधनामा बसेको थिएँ, म मेडिटेसन्समा बसेको थिएँ होला, उहाँले देख्नु पनि भयो होला। त्यो म साधना हो। म कहाँ मलाई कति साथी मेरा शुभचिन्तक म कहाँ आउने मेरा मित्रहरूले हेरिराख्नु भएको होला यो भिडियो। म यहीँ नजिकैको मेरो यहाँ मेरो अफिसको नजिकैका भएको मान्छेलाई त म कर गर्दिनँ, म कहाँ आउनुहोस् भन्दिनँ। म यहाँ आएको 3, 3.5, 4 वर्ष भयो यो काँडाघारी एरियामा, म काँडाघारीको नजिकको व्यक्तिलाई त म आउनुहोस् भन्दिनँ। मात्र के हो भने उहाँलाई समस्या पर्यो मलाई खोज्दै आउनुहुन्छ, मैले उहाँले लिएर आएको कुण्डली हेरेर विश्लेषण गरिदिने हो। अब बिस्तारै उहाँहरूलाई मेरो कुराहरू सकारात्मक लाग्यो भने बिस्तारै आइहाल्नुहुन्छ नि। अब यसमा आइराख्नु भएको छ। तपाईँ आउनुभन्दा अगाडि पनि मैले 8-10 जनालाई हेरेरै पठाएको होइन, तर धेरै आए पनि टाइम दिन पाइँदैन, 15-15 मिनटमा भन्न पाइन्छ, बरु ठिक्क आउनुभयो ठिक्क हेर्न पाइयो, सबैलाई टाइम दिन पाइन्छ, राम्रै हुन्छ।
जस्तो तपाईँकोमा आउनुहुने शुभचिन्तकहरू धेरै आउनुहुन्छ होइन, हेराउनको लागि, बिहेको लागि, कुण्डलीहरू देखाउनलाई आइराख्नुहुन्छ। तर यहाँ आउनुहुने शुभचिन्तकहरूले चाहिँ तपाईँप्रति चाहिँ कतिको विश्वास गरेर जानुहुन्छ त?
विश्वास गर्नु भएकै छ, किनभने म फर्स्टचोटि मेरो अफिसमा म कहाँ हेराउन आउने मित्रहरूलाई म कहिले पनि आफ्नो ग्राहक मान्दिनँ। उहाँहरू ग्राहक होइन, उहाँहरू पहिलोचोटि आएर फेरि उहाँ फर्केर आउनुभयो भने चाहिँ अनि यस मैले चाहिँ उहाँहरूको मन जितेछु भन्ने लाग्छ क्या। म पहिलोचोटि मेरो अफिसमा आउनुहुनेलाई चाहिँ कहिले पनि म पर्मानेन्ट मेरो क्लाइन्ट भन्दिनँ। उहाँहरू दोहोऱ्याएर आउनु भएको छ भने चाहिँ हुन्छ, त्यस्ता दोहोऱ्याएर आउने धेरै हुनुहुन्छ। म कहाँ बुटोलबाट पनि आउनुहुन्छ, नारायणघाटबाट पनि आउनुहुन्छ, बिर्तामोड मलाई हेरिराख्नु भएको छ भने झापा बिर्तामोडबाट पनि म कहाँ हेराउन भनेर आउनुहुन्छ। भनेपछि उहाँहरूको मेरो शुभचिन्तकहरूले दिएको माया मलाई ठिक छ, मैले पाइरह पनि रहेको छु। कति साथीहरू दोहोऱ्याइ दोहोऱ्याइ पनि आउनु भएको छ, त्यो दोहोऱ्याएर आउनु नै उहाँहरू चित्त बुझेको जस्तो लाग्छ, आइ पनि राख्नु भएको छ।
जस्तो मिडियामा धेरै ज्योतिषीहरू आइसक्नु भएको छ होइन, जस्तै अर्जुन छेत्री, अब ज्योतिषी अनिल थापा पनि आइराख्नु भएको छ मिडियामा अहिले होइन। कतिपयले पोजिटिभ कमेन्ट गर्नुहुन्छ, कतिपयले नेगेटिभ कमेन्ट गर्नुहुन्छ होइन। अर्जुन छेत्रीले गर्नुभएको भविष्यवाणीप्रति चाहिँ तपाईँले कतिको विश्वास गर्नुहुन्छ त? तपाईँ पनि एक ज्योतिषी हुनुहुन्छ, दुईजनामा
यस्तो अर्जुन छेत्रीजीको मैले भनिहालेँ, मैले मिडियामा पनि बारम्बार धेरै मिडियालाई भन्ने गर्छु, अर्जुन छेत्रीजी उहाँ आफ्नो ठाउँमा एउटा विज्ञ हुनुहुन्छ होला, होइन। अब म एउटा पेसागत धर्मले म एउटा त्यही ज्योतिषी शास्त्रमा बसेको विद्यार्थीले अर्को एउटा विद्यार्थी अथवा पेसा लिएर बोकेको मान्छेलाई मैले नराम्रो टिप्पणी गर्न मिल्दैन। तर अर्जुन छेत्रीजीले जे बोल्नुभयो, जे ग्यारेन्टी दिन खोज्नुभयो, ज्योतिष महासङ्घले उहाँलाई कस्तो मिठो तरिकाले उहाँलाई सम्झाउन पनि खोजेको हो त। हजुरहरूकै अगाडि पनि पत्रकार सम्मेलन गरेर उहाँलाई भन्नुभएको थियो होइन। अब उहाँले किन बोल्नुभयो, कसो बोल्नुभयो, प्रशासनले के भन्यो, समाजले उहाँलाई कसरी हेर्छ, त्यो सबै कुराहरू तपाईँहरूको अगाडि छर्लङ्गै छ। अब म व्यक्तिगत टिप्पणी उहाँहरूको नगरौँ। He is very good, उहाँ राम्रो हुनुहुन्छ होला, उहाँलाई अझ राम्रो गर्दै जानुहोस्, यसमा अझै निखारेर जानुहोस् भन्छु।
ज्योतिषमा पनि टक्कर हुन्छ नि होइन, रिसिभी हुनेहरू यस्तो यस्तो हुन्छ नि। तपाईँसँग चाहिँ अर्जुन छेत्रीसँग चाहिँ कस्तो छ सम्बन्ध, अहिलेसम्म कुरा भएको छ कि छैन, के छ?
सुन्नुहोस् है, टक्कर भन्ने चिज कहिले पनि गुरुमा आउनु हुँदैन। मैले यसभन्दा अगाडि कति मिडियामा के भनेको छु भने हरिहर अधिकारीजी भन्दा म केही हदसम्म एजले अगाडि सिनियरिटीमा आएँ होला, रिसर्चमा आएँ होला, तर म त्यतिखेर गाउँमा सीमित थिएँ क्या। यो ज्योतिषी शास्त्रमा हरिहर अधिकारीजीले ट्रेनिङ चेन्ज गर्नुभएकोलाई गर्नुभएको भन्नुपर्छ। लोभ, लालच, घृणा, ईर्ष्यालु हामीले लिनु हुँदैन। गुरु भनेर मका आउनु भएपछि गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारमा प्रकाश छर्ने व्यक्तिलाई गुरु भनिन्छ। तर मैले डाँड गर्न थालेँ, मैले लोभ गर्न थालेँ भने त म आफै हीन भावनामा छु भने मैले अरूलाई के सिकाउने, अरूलाई कस्तो बाटो देखाउने? त्यो कारण गर्दा हामीमा टक्कर भन्ने भावना हो। हो, कति मभन्दा अग्रज गुरुहरूबाट मैले ज्ञान लिइरहेको छु, मैले कति कुराहरू आफ्नो ज्ञान दिइराखेको छु। यसमा टक्कर भन्ने भाव छैन। हामी मिलेरै बसेका छौँ, सेयरिङ भावनामै बसेका छौँ। मैले नजानेको कुराहरू उहाँहरूले सिकाइराख्नु भएको छ, उहाँहरूलाई मैले आफ्नो मैले जानेको कुराहरू मैले सेयर गरिरहेको छु, त्यस्तै छ।
तपाईँ ज्योतिषी तथा रिसर्चर अनिल थापा हुनुहुन्छ होइन। अहिले यो नेपालमा चाहिँ धेरै नै घटनाहरू घटिरहेको छन्, छोरीले आमालाई मार्ने, एक्सिडेन्ट हुने, धेरै नै घटनाहरू घटिरहेको छन्। एउटा तपाईँ ज्योतिषी भएको कारणले पनि अब देश चाहिँ कतातिर लम्केला त? तपाईँले त्यो यदि आफूलाई ज्योतिषी नै भनेर दाबी गर्नुहुन्छ भने चाहिँ
यो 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 यहाँ सुन्नुहोस् है, आज सम्पूर्ण मिडियामा म के भन्छु भने म हाम्रो देशको सरकार चलाउनेहरूलाई भन्छु, सुन्नुहोस्, ज्योतिष एउटा विज्ञान हो, शास्त्र हो। तपाईँहरूले उनीहरूसँग सल्लाह लिनुहोस्। ज्योतिषका विज्ञ विज्ञ हुनुहुन्छ नेपालमा। यसलाई पार्टीगत कोही राप्रपा, राजावादी, हिन्दूवादी, योवादी, त्योवादीमा नलानुहोस्। ज्योतिषलाई नितान्तै उसको एउटा विज्ञान साइन्स, जसरी एउटा डक्टरले आफूले जानेको कुरामा अर्थोपेडिक सर्जन छ भने अर्थोपेडिक हेर्छ, गाइनो सर्जन छ भने गाइनो हेर्छन् होइन, न्युरो छ भने न्युरो हेर्छन्, एउटा फिल्ड छ नि। ज्योतिष शास्त्र सम्बन्धी केही ज्ञान हासिल गरेर देशलाई आइपर्ने भवित तपाईँहरूबाट चाहिँ के एउटा प्लानिटरी ट्रिटमेन्ट होइन, ग्रहको उपचार विधि अप्नाएर उहाँले गर्नुभयो भने अझ उहाँहरूले गर्न नसकेको कुराहरूलाई अझै अगाडि लान सकिन्छ कि। र यो ज्योतिष विद्यालाई पहिला पहिला पहिलाका राजाहरूले ज्योतिष शास्त्रको कुण्डली र घडी कला हेरेर उहाँहरूले व्याख्या गर्नुहुन्थ्यो, त्यस्तो हुन सक्छ कि? म त्यो भन्न चाहन्छु। मलाई यो इन्टरभ्यू हेरेर कति साथीहरूले यो त खत्तम हो, यो त चोर हो, यो कमाई खाने भाँडो, माग्ने भाँडो भन्नुहोला। म ग्रेजुएट स्टुडेन्ट हो, मैले अहिलेसम्म पासपोर्ट बनाएको छैन। म अस्ट्रेलिया जान सक्छु, मलाई अहिले क्यालिफोर्नियाको पनि अफरहरू आइरहेछ, म जान सक्छु, म जान्छु पनि। अब म पासपोर्ट बनाउँछु केही समयपछि। तपाईँहरू एक ठाउँमा सोच्नुहोस् त, तपाईँ कतारमा बसेर मेरो इन्टरभ्यू हेरेर मलाई तपाईँले नराम्रो भन्दै हुनुहुन्छ, तपाईँ दुबईमा बसेर मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई दुबई कतार कति दुःख गरेर तपाईँहरूले हाम्रो यो भिडियो हेरेर मलाई नराम्रो भन्नुहुन्छ। के म कहीँ बिक्न सक्दिनँ, मैले व्यापार गर्न सक्दिनँ? त्यो होइन। मैले नेपालमै, हाम्रो नेपालमा उत्पन्न भएको हाम्रा ऋषिमुनि, म आत्रेय ऋषिको सन्तान, श्रेष्ठहरू काश्यप ऋषिको सन्तान, कोही हरेक गोत्र छ त, हजुरहरू पनि पत्रकार मित्रहरू कुनै न कुनै गोत्रमा आउनु भएको छ। त्यो गोत्रकुलले को ऋषिमुनिले चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको शास्त्र हो। यो म पढ्छु भन्न पाउँदिनँ, पाउँछु नि त। एउटा पत्रकारले पत्रकारिता गरेर खाइरहेको हुनुहुन्छ, नेता, हाम्रो नेता के अरे हाम्रो मन्त्रीज्यूहरूले आफ्नो कर्मअनुसारको खाइराख्नु भएको छ, टिचरले आफ्नो कर्मअनुसार खान्छ। भनेपछि हामीले 14 वर्ष 13-14 वर्ष रिसर्च गरेर मैले एउटा चिज गर्दाखेरि यसलाई नेगेटिभतिर नलैजाउँ, कमेन्ट त्यतातिर नजाउँ। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने यो नितान्त शास्त्रगत छ, शास्त्रगत छ, म गल्ती हुन सक्छु, यो गलत छैन।
ठिकै छ। हुन त सकिसकेको कुरालाई कोट्याउन पनि अलिकति पत्रकारको पनि अलिकति गल्ती त गल्ती नै हुन्छ, तर देखेको कुरा हामीले बोल्नै पर्ने हुन्छ होइन। तपाईँलाई अघोरी बाबा चाहिँ कस्तो लाग्छ?
फ्यान्टास्टिक, एकदमै राम्रो लाग्यो मलाई। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले वलम्बे लम्बितं भुजङ्ग तुङ्गं मालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनत्तु नः शिव शिवम्। म एउटा गृहस्थी धर्म, म विवाह गरेर एउटा गृहस्थी धर्म गरेर म धर्मलाई अपनाउन सक्छु भने चाहिँ उहाँले एउटा अघोर साधनालाई अपनाएर आध्यात्मिक सेन्टर अध भने टु फोकस। सुन्नुहोस् है, तपाईहरूले अध्ययन भन्ने शब्द सुन्नु भएको छ नि, कतिचोटि बोल्नु भएको छ। अध means to focus, Ayan means in one subject. To focus in one subject is अध्ययन। अध्ययन भनेको के रहेछ भने to focus in one subject, अध जोड अयन। त्यसै गरी अध भनेको टु फोकस आत्मा, अध्यात्म। To focus in your आत्मा इज अध्यात्म। उहाँले आफ्नो आध्यात्मिक सेक्टरलाई पनि लानु भएको छ। कस्तो मजाले हाम्रो के अरे जो फगटीको कस्तो मिठो the old man on the road भन्ने गीत गाउनुभयो उहाँले। इङ्ग्लिस गीतहरू कस्तो मजाको प्रोनाउन्सिएसन छ उहाँको। एउटा त्यो उहाँको इन्टेलेक्चुअलिटी पनि हेरौँ न हामीले। उहाँले आफ्नो ध्यान साधना सँगसँगै उहाँले आफ्ना सङ्गीतमा पनि पारखी उहाँले बोल्नु भएको छ, ठिक छ, म व्यक्तिगत उहाँलाई नराम्रो किन भन्नु, उहाँको अधिकार हो। तर अघोर बाबा मलाई व्यक्तिगत रूपमा चाहिँ उहाँको इन्टरभ्यू हेर्दा रमाइलो लाग्छ। उहाँले भनेका कुराहरू केही सत्य तात्पर्यिक लाग्छन्। अब मैले उहाँको लागि नराम्रो कमेन्ट किन गर्ने, राम्रै हुनुहुन्छ,
राम्रो लाग्छ तपाईँलाई चाहिँ।
राम्रो लाग्छ।
ज्योतिष शास्त्रलाई नै चाहिँ किन रोज्नुभयो त हजुरले? अरू केही पनि त गर्नु सक्नुहुन्थ्यो होला।
यहाँ सोच्नुहोस् त, यो एकदम मलाई अहिलेको परिस्थितिमा राम्रो। यहाँ बसी बसी ज्योतिषशास्त्र एउटा यस्तो विषय हो कि म ज्योतिषशास्त्र एउटा यस्तो विषय हो कि म नेपालमा बसेर मलाई फोन गर्ने मेरा मित्र अमेरिकामा बस्नु भएको छ भने उहाँ कतापट्टि फर्किनु भएको छ म भन्न सक्छु। उहाँ बसेको घरको कतापट्टि ढोका छ, बत्ती कतापट्टि बलिरहेछ, म यहाँ बसी बसी भन्न सक्छु, चाहे अमेरिका होस् चाहे जापान होस्। यो कुन विद्याबाट आयो? ज्योतिषशास्त्र विद्याबाट। हाम्रो नेपाली समाज हेर्नुहोस् त, हामी त्यही मकै भुट्याएर साँझ गुन्द्रुक खाएको समाजबाट आएको। पिज्जा त अहिले भर्खर आएको किङ्स वेजमा होइन, त्यही समाजबाट आएको नि त। यस्ता यस्ता ऋषि, यस्ता यस्ता विज्ञ गुरुहरू अहिले पनि गाउँमा हुनुहुन्छ। अहिले पनि गाउँ गाउँमा यस्ता ज्योतिषी गुरु हुनुहुन्छ जसले बच्चा जन्मेको छैन गर्भे चिनो बनाइदिनुहुन्छ। भनेपछि शास्त्र गलत होइन। म ज्योतिष शास्त्रमा किन आएँ भने इन्ट्रेस्ट लागेर आएँ क्या। आहा, कसरी थाहा हुन्छ यार, यसरी हात हेरेको छ यसरी। मेरो एकजना गाउँमा मगर बाबा भन्ने आउनुहुन्थ्यो, मगर बाबा, उहाँलाई मैले गुरु मानेको छु। मेरो मगर बाबा मगर थरीको हुनुहुन्थ्यो, डमरू बजाउँदै आउनुहुन्थ्यो, मेरो हात हेर्नुहुन्थ्यो, त हेर एकचोटि देश खान्छस् भन्नुहुन्थ्यो। मेरो हात हेरेर उहाँले के भन्नुहुन्थ्यो नि, त एकचोटि देश खान्छस् हेर, तेरो इमान्दारिता एकदम राम्रो छ, तैँले एकदम राम्रो गर्छस् बाबु भन्नुभयो। आज उहाँ हुनुहुन्न होला, उहाँप्रति म नमन गर्छु। मलाई यो नेपाल ज्योतिष परिषदमा पढाउने मेरा श्रद्धेय गुरुहरूप्रति म नमन गर्छु, किनभने यो दन्ते कथाबाट आएको ज्योतिष, यो कथा सुनाएको जस्तो होइन, यो शास्त्र हो। मलाई मेरो गुरुले सिकाउनु भयो, मलाई मगर गुरु मेरो बुवाले सुनाउनु भयो। यसमा कति साथीहरूले धर्मको कुराहरू ल्याएर जोड्नु भएको छ। ए बाहुनले गर्यो, छेत्रीले गर्यो। अर्जुन छेत्रीको केसमा एउटा कुरा के सुनियो भने बाहुनहरूले छेत्रीलाई गरी खान दिएन। ए बाबा, म अनिल कुमार थापा आत्रे गोत्रको छेत्री, यो छेत्री अनिल थापालाई सिकाउने पनि गुरु बाहुन नै हो क्या, ब्राह्मण गुरुले नै सिकाएको भनेपछि कसरी बाहुनले खान दिएनन्? यो जातिको कुरा नलिएर आउँ। राई लिम्बू तामाङ हाम्रा मगर कति दाजुभाइ हुनुहुन्छ, छेत्रीलाई र बाहुनलाई अनेक थरी बोल्नुहुन्छ। म थापाको छोरोले कालेदाई भने सुन्नु भएको छ? स्वामी प्रपन्नाचार्य राईको छोरो हुनुहुन्थ्यो उहाँ, उहाँ PhD holder हो। मैले खुट्टा ढोगेको छु। छेत्री थापाको छोरोले राईको खुट्टा ढोगेको छु। जातले मान्छे ठुलो हुँदैन, उसभित्र रहेको ज्ञानले मान्छे सधैँ ज्ञानको अगाडि झुक्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यो विषय एकदम मन पर्यो। आहा, कस्तो इन्ट्रेस्टिङ विषय, अर्काको भविष्य बारेमा आकलन गर्न सकिने भनेर। अनि यो विषयमा चाहिँ आजभन्दा 13 वर्ष अगाडिदेखि म लागेँ।
ठिकै छ, त्यसमा एकचोटि यसो पनि गरौँ न, धेरैले भविष्यवाणी गरिदिनुहुन्छ होइन, तपाईँले पनि एकचोटि नेपालको चाहिँ केही भविष्यवाणी गरिदिनुहोस् न त।
म नेपालको सुन्नुहोस् न, यो एकदम अघि यो प्रश्नकै म प्रसङ्ग आउँदै थिएँ, म तपाईँले अघि नै सोध्नु भएको थियो लिनाजी।
अब के होला, घटना धेरै घटिरहेको छ नि त। हजुर,
नेपाल यसो विचार गर्नुहोस् त, आमाले छोरा काटिरहेको अवस्था छ, छोरीले आमा मारेको अवस्था छ, एउटा कोठामा मान्छे सुरक्षित छैन, हिँडिरहेको चेलीबेटी दिदीहरूलाई, दिदी बहिनीहरूलाई सिरिन्जहरू लगाइरहेको अवस्था छ। समाज कहाँ गइरहेको छ? मैले किन यो यहाँ सुन्नुहोस् न, यो नेपालको भविष्य किन यस्तो भइरहेछ भन्दाखेरि अहिले विस्फोटक योगको प्रभाव चलिरहेको छ, नेपाल आफै ग्रसित छ।
नेपाल आफै ग्रसित, ने अक्षरबाट वृश्चिक राशि आयो, वृश्चिक राशिको नेपाल हो, नेपाल आफै ग्रसित छ अहिले ग्रहहरूबाट। यो चाहिँ कार्तिकसम्म अझै बढ्छ, कार्तिक महिनासम्म चाहिँ अलिक बढ्छ, कार्तिक पछि चाहिँ केही राहत हुँदै जान्छ। सुन्नुहोस् त, हामीले नेपाल सरकारलाई किन कुरा काट्ने? नेपाल सरकारले ढाँचा बनाउन खोजिरहेको छ, उसले सकिरहेको छैन। त्यो कारणले म व्यक्तिगत र राजनीतिक टिप्पणी नगरिकन के भन्न खोज्छु भने अहिले नेपालको स्थिति साढे सातीको अन्त्य अन्त्यतिर जाँदैछ। साढे साती छ नेपालीलाई। 2076 साल फागुन महिनाको 13 गतेसम्म चाहिँ साढे साती प्रभाव, शनिको प्रभाव नेपालमा पर्छ। यो 2076 साल साउन 29 गतेसम्म बृहस्पति बक्री छ, 29 गतेपछि मार्गी हुँदै जान्छ। भनेपछि यस्ता यस्तै कुरा भएपछि जब कार्तिक लाग्दै जान्छ नेपाललाई केही राहतयुक्त चिज हुन्छ, अलिक घट्छ कि भनी मैले आकलन गरेको छु। तर अहिले चाहिँ समग्रमा सरकार होस्, यात्रामा होस्, विकासमा होस्, सामाजिक मूल्य र मान्यता र प्रतिष्ठामा होस्, अहिले ग्रहको निकै नकारात्मक असर परेको छ। म मेरो देश सरकार चलाउने सरकारहरूलाई अनिल थापालाई बोलाउनु पर्दैन। अनिल थापाभन्दा विज्ञ विज्ञ ज्योतिषी गुरुहरू हुनुहुन्छ यहाँ, उहाँहरूको सल्लाह लिएर हरेक देशले एउटा आफ्नो सल्लाहकार राख्छ ज्योतिष शास्त्रमा पनि। त्यसरी नै तपाईँहरूले पनि एउटा सल्लाहकार राखेर नेपालका विज्ञ विज्ञ ज्योतिषीहरूको सल्लाह लिएर प्लानेटरी ट्रिटमेन्ट अगाडि बढाउनु भयो भने यो भइरहेको घटनालाई कन्ट्रोल गर्न सकिन्छ। र 21औं शताब्दी कस्तो खालको ज्योतिषी रहेछ यो पनि अब जेल जान्छ भन्न सक्नुहुन्छ कमेन्टमा। तर के हुन्छ भने 21औं शताब्दीमा नि, 21औं शताब्दीलाई ज्योतिषशास्त्र, धर्म, संस्कृति र सनातनलाई छुँदैन 21औं शताब्दी। सुन्नुहोस् न, इङ्ग्लिसमा 2009 होइन त, यदि 2019 होइन त, नेपालीमा 2076 होइन त। यस्ता 21औं शताब्दी यो प्रकृतिको लागि, धर्मको लागि, संस्कृतिको लागि कति आयो कति आयो। बच्चा त्यतिखेर पनि 9 महिनामा जन्मिन्थ्यो, अहिले पनि 9 महिनामै जन्मिन्छ। 21औं शताब्दीले त्यसलाई 5 महिनामा जन्माउनै सक्दैन। जन्म्यो भने मिसक्यारेज भयो। पहिला पानी आयो कि H2 आयो? H2 आएको होइन, पहिला पानी आयो। अनि वैज्ञानिकले के थाहा पायो? Yes, this is the H2, the combination is H2 आयो। भनेपछि हामीलाई प्रकृति र संस्कृति धर्म पहिलादेखि नै विज्ञ छ, योलाई 21st सेन्चुरीले केही गर्दैन। त्यो कारणले गर्दा समग्रमा म के भन्न चाहन्छु भने हामीले कहिले पनि समाजलाई भड्काउने होइन, जोड्ने खालको काम गर्नुपर्छ ज्योतिषी पेसामा लागिसकेपछि होइन। यसलाई नेगेटिभतिर नजाउँ। र सम्पूर्ण मेरा मित्र साथीहरूलाई के भन्छु भने हजुरहरूले देश विदेशबाट मलाई हेरिराख्नु भएको छ, कोही एकाधले ज्योतिषशास्त्रलाई नराम्रो बनाइदिनु भयो होला, म पनि नराम्रो हुन सक्छु होला, मैले पनि नियममा बोल्नुपर्छ। यो शास्त्र एउटा साइन्स हो।
जेलको कुरा त आइहाल्यो होइन, कुनै तपाईँले दाबी गर्नुभएको छ, अलिकति घमण्डपन पनि देखिएको जस्तो पनि कता कता लागिरहेको छ। कतै त्यो दिन त नआउला, कतै ज्योतिषी रिसर्चर अनिल थापा पनि जेल जाने दिन आउला कि नआउला, के होला?
आउन सक्छ। अनिल थापा पनि ज्योतिषी भएर जेल जाने दिन आउन सक्छ। किन आउन सक्छ म भनौँ?
हजुर
किन आउन सक्छ भन्दाखेरि एउटा विश्वामित्र ऋषि ब्राह्मण कुलमा जन्मिएर के अरे क्षेत्री कुलमा जन्मेर ब्राह्मण भए, ऋषि भए, ब्राह्मण कुलमा जन्मेर परशुराम छेत्रीको जस्तो एउटा मान्छे काट्ने भए। अब अर्जुन छेत्रीजी हाम्रो विभिन्न अहिले प्रशासनले निगरानी गरेको छ। मैले प्रशासनको नियममा रहेर बोल्नुपर्छ। मैले के भनिरहेको छु भने मैले समाज भड्काउने काम गर्नु हुँदैन। मैले दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ, नेपाल ज्योतिष परिषदको नियम र मर्यादाभित्र बसेर गफ गर्नुपर्छ। त्यो मात्रै होइन, नेपाल प्रशासनको पनि मैले नियम र मूल्य मान्यताभित्र रहेर बोल्नुपर्छ। त्योभन्दा मैले एगेन्स्टमा र शास्त्रभन्दा बाहिर मैले बोलेँ भने मैले पनि जेल जानुपर्छ। र मैले यदि जानी जानी कुनै नेगेटिभ तरिकाले गरेको छु र मैले च्यालेन्ज दिन थालेँ, समाजलाई च्यालेन्ज दिन थालेँ, प्रशासनलाई च्यालेन्ज दिन थालेँ भने मैले पनि जेल जानुपर्छ। कसैलाई पनि छोड्नु हुँदैन प्रशासनले। यो गलत छैन, शास्त्र गलत छैन, हामी गलत हुन सक्छौँ। मैले पनि बिराएँ भने मलाई सच्याउनु होला, महासङ्घ छ सच्याउनलाई, प्रशासन छ सच्याउनलाई, तर म पनि जानु सक्छ। मैले पनि नियममा बोल्नुपर्छ, मैले त्यो डर मानेर काम गर्नुपर्छ।
ठिक छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन। कतै मैले केही सोध्न बिर्सेका क्वेसनहरू र तपाईँको मनमा लागेका केही कुराहरू छन् भनेदेखि चाहिँ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
म मेरा साथीहरूलाई के भन्न चाहन्छु भने, म एउटा साथीहरूलाई के भन्नुहुन्छ भने,
यसरी
त्यही ज्योतिषीले नि, ज्योतिषी गुरुले बनाएको पञ्चाङ्ग सही। तपाईँहरू देश विदेशबाट दसैँ मनाउन आउनुहुन्छ, दशमीको दिन टिका, त्यो कसले बनाएको? ज्योतिषीले बनाएको नि त। ज्योतिषी गुरुले बनाएको तिथि नजिक तिथिले मानेर चाडपर्व सबै मनाउने, आमाको मुख हेर्ने दिन मनाउने, तिज मनाउने, दसैँ मनाउने, सबै ज्योतिषीले बनाएको पञ्चाङ्ग पात्रो चाहिँ सही।
त्यही पात्र र ज्योतिषी अनुसार चल्ने, के अरे पात्र र नियम अनुसार चल्ने ज्योतिषी गलत हुन सक्छ त? हुँदैन। एकाध कोही कसैले नराम्रो नेगेटिभ केही तरिकाले उहाँलाई शास्त्रभन्दा टेकेर समाज एगेन्स्टमा जानु होला, त्यो गलत हुनसक्छ। ज्योतिष शास्त्र गलत छैन, हामी राइट छौँ, राइट शास्त्रमा छौँ, हामीले रिसर्चमा अगाडि बढ्नुपर्छ।
ठिक छ, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।